नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको नेगेटिभ सेन्टिमेन्ट, नेगेटिभ क्यान्डल के छ त? इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ? बजार आज प्रताडित भएको हामी देख्न सक्छौँ। बजार झरेको छ, भत्केको छ, भाँसिएको छ भन्न सकियो है। ठिक छ, के छ है? डेफिनेटली पनि 44वटा कम्पनी कमाउन सक्यो। 191 कम्पनी आजको दिनमा चाहिँ रातताम्य भएको अवस्था छ। 20 अङ्कले बजार झरेको छ। 2751.42मा ल्याएर बजारलाई टुङ्गाएको हामी देख्न सक्छौँ। हरेक सेक्टरहरू ढलेको देख्न सक्छौँ। अदर इन्डेक्स भने सामान्य वृद्धि देख्न सक्छौँ। नर्मली हरेक सेक्टर ढलेको छ भनेर भन्न सकियो। हाइड्रो पावर ढलेको छ, त्यहाँबाट गएर इन्भेस्टमेन्ट ढलेको छ, लाइफ इन्सुरेन्स पनि छ। त्यसरी नै भनेपछि ओभरअली इन्भेस्टमेन्टमा चाहिँ अलिकति न्युजकै कारणले हुनसक्छ, जुन चाहिँ तपाईँको चाहिँ अक्सन सेयरहरू पनि भर्न पर्ने, अलिकति कारोबार तपाईँको दोस्रो बजारको लागि अलिकति प्रतिबन्ध लगाउने हो कि भन्ने कुराहरूको कारणले गर्दाखेरि निरन्तर रूपमा हिजो पनि 2 अङ्कले झरेको थियो, आज पनि त्यसरी नै झरेको अवस्था हामी देख्न सक्छौँ। लडेको छ कारोबार भने 8 अर्बको भएको छ, ठिकै छ डेफिनेटली पनि। भनेपछि के छ त टेक्निकल चार्टबाट हामी सुरु गर्न चाहन्छौँ र त्योभन्दा अगाडि हामी एक दुईवटा स्क्रिप्ट पनि चर्चा गर्नेछौँ। डेफिनेटली जिएमएलआईको के हुनेवालामा छ त भन्ने कुरा गर्छौँ है। त्यहाँबाट गएर अहिलेको अवस्थामा हामी तपाईँको अलिकति लघुवित्तमा चमक आए जस्तो देख्छौँ। एसएमबिएमएफको कुरा गर्छौँ, जिआरडिबिएलको पनि कुरा गर्ने कोसिस डेफिनेटली पनि गर्नेछौँ। डेफिनेटली पनि नेप्सेको चार्टलाई यसो निहाल्ने हो भने बजार एकदमै प्यानिकमय भइरहेको अवस्था छ। जुन हाम्रो यो चाहिँ प्रतिरोधको एरिया छ, यो प्रतिरोधको एरियालाई पनि लगभग तोडेर भनौँ न, प्रतिरोध हाम्रो सपोर्ट बन्न जान्छ, त्यसलाई पनि ब्रेक गरेर चाहिँ तलतिर आइरहेको अवस्था छ। राम्रो सङ्केत चाहिँ भएको चाहिँ छैन। बजार अलिकति नेगेटिभ लयतिर चाहिँ ढल्किरहेको अवस्था छ। तर हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ मैले चाहिँ जहाँ 2600 लगभग जुन हाम्रो 60-65को रेन्ज हुनसक्छ, यो चाहिँ मैले चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ यो एरियालाई चाहिँ हेरिरहेको छु। अहिलेको तत्कालको सिनारीलाई हेऱ्यो भने यो एरिया चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हुन सक्छ भनेर कुरा गरिरहेको छु। डेफिनेटली कि त अब यहाँबाट फर्किन सकेन अहिलेको सिनारी, अब फेरि तल्लो रेन्जबाट बाउन्स ब्याकहरू गर्छ कि भन्ने हामीले आकलन गर्न सक्छौँ, प्रेडिक्टेसन गर्न सक्छौँ। डेफिनेटली पनि त्यही नै रहेको छ है। ठिक छ, अब त्यहाँबाट गएर डेफिनेटली पनि अर्को भनेको हाम्रो मेन भनेको बजारको अलिकति भाइब्स चाहिँ नेगेटिभ भएको छ। तर आज कारोबार भने चाहिँ अलिकति तपाईँको चाहिँ खुम्चिएको छ भन्न सकियो। हिजोको दिनको कारोबार रकमभन्दा अलिकति कम हुँदै गइरहेको अवस्था छ। ड्राइअप बन्दै राम्रो हुन्थ्यो भनेर सोचेको, आज खासै ड्राइअप सिचुएसन त भएन, तर कारोबार सामान्य रूपमा चाहिँ झरेको छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। ओभरअली पनि भनेपछि अबको यात्रा 2665 हुन सक्छ एउटा कुरो। अर्को कुरो भनेको चाहिँ बजार लगभग अब अलिकति हेभी तालले झरिरहेको छ। झर्दा पनि तपाईँको राम्ररी सस्टेन भएर होइन कि जस्तो विगतमा यसरी झर्दाखेरि अलिकति स्लोली झर्थ्यो, त्यस्तो झराइ छैन। यस्तो बिस्तारै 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 टाइम लगाएर झर्थ्यो। अहिलेको सिनारी चाहिँ अलिकति भयानक तरिकाले झरिरहेको छ। अलिकति न्युजको प्रभाव पनि पर्यो है। राजा आओ देश बचाओ अभियान पनिको कारणले गर्दा हिजोको दिन अलिकति प्रताडित बने लगानीकर्ताहरू। ठिकै छ, 2665 छेउछाउलाई टचअप गर्छ कि जस्तो महसुस चाहिँ मलाई लागिरहेको छ। हेर्दैछौँ है, बजार हायर हाईको फर्मेसन गराउँदै स्टिल मासतिर नै छ। डो थ्योरीको नियमअनुसार मासतिर नै स्विच मुभहरू नै छ, माथि तल यसरी माथि फेरि थोरै तल अनि फेरि यसरी माथि त जाला भन्ने हामीले एक्सपेक्टेसन र एउटा चाहिँ राख्नुपर्छ, आशावादी हुनुपर्ने धेरै आधारहरू छ। झरेको बेला हामीले एक्जिट लिने भन्दा पनि एक हिसाबले चाहिँ अलिकति आफूले किनेका स्क्रिप्टहरूलाई एभरेजिङ हुनसक्छ अथवा त्यस्तो कार्यहरू गर्न सकिन्छ कि जस्तो लाग्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोडेको चाहिँ यो राम्रो सङ्केत चाहिँ होइन, डेफिनेटली पनि एकदमै नराम्रो सङ्केतको रूपमा देखिरहेको छु है। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोड्नु राम्रो सङ्केत बन्दैन, त्यसले अझै हेभी करेक्सन ल्याउँछ है, भोलाटाइल भएको बेला त्यही पनि। भनेपछि अहिलेको अवस्थामा जब यसरी चाहिँ यसरी यो त भोलाटाइल थिएन नि त, यहाँबाट भोलाटाइल हुँदै जाँदाखेरि तपाईँको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोडेको थिएन, तर अहिले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ तोडेको छ है। हेर्नुहोस् त, यहाँनिर त तपाईँको भोलाटाइल थिएन, यो त एउटा पाइपलाइन गतिमा थियो। जब फुलेर यसरी गएको थियो तब चाहिँ यहाँ पनि तोडेन तपाईँको मिडल ब्यान्ड, यहाँ पनि तोडेन, तर यहाँ आएर चाहिँ एउटा मिडल ब्यान्ड तोडेको चाहिँ यसको सङ्केत चाहिँ एकदमै राम्रो सङ्केत बजारप्रति होइन। त्यही भएर स्क्रिप्ट अनुसार हामीले चाहिँ एक्जिक्युसन एक्जिट प्लानहरू लिन पर्ने अवस्था नै हुनसक्छ। यो चाहिँ बोलिङ्गर ब्यान्डले जनाउँछ। भनेपछि इएमए भन्दा पनि तल आएको छ, त्यो पनि राम्रो पक्ष भएन। भनेपछि अलिकति प्रफिट बुकिङतिर प्रफिट भएकोले ध्यान दिन एकदमै महत्त्वपूर्ण हुनसक्छ। सुपर ट्रेन्डले तपाईँको गिरावट ट्रेन्ड चेन्जको रिभर्सलको सङ्केत देखाएको छ, ट्रेन्डै चेन्ज भयो बजारको भन्छ है, गिरावटतिर लागेको हो कि भन्छ। मैले हिजोको दिनमा पनि के भनेको थिएँ भनेपछि लगानीकर्तालाई प्यानिक बनाएर स्विच मुभ हुने हो र बजारले त्यस्तो गर्छ त भन्ने कुरा जुन हामीले विगतमा यहाँनिर देखाएको छौँ।
है। बजार अब प्यानिक बन्यो कि क्या हो जस्तो बनाइदिएर यहाँबाट निरन्तर झरेको थियो, प्यानिक लैदिएर त्यसपछि फेरि झुक्काएर चाहिँ पम्प हानेर लिक्विडिटी स्वाइप गरेर भन्न सक्यो, ग्र्याब गरेर है, तल्लोको साइडको लिक्विडिटीलाई चाहिँ हन्ट गरेर है, सबलाई एक्जिट बनाएर अनि बुम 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 हान्दै मासतिर लैजाने हो कि बजारले, त्यो पनि हेर्नै चाहिँ बाँकी छ। त्यो सिचुएसन हो कि अब यो चाहिँ रियलै प्यानिक सेलिङ हो त्यो त हेर्नै बाँकी छ अहिलेको सिनारीमा। ठिकै छ, 2665 छ, स्टिल आशावादी हुनुपर्छ। त्यसपछि पुनः रूपमा एक्जिट लिन पर्ने अवस्था नै हुनसक्छ जस्तो मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा है। अब हजुरलाई के लाग्छ त्यो हजुरको विचार पनि हुनसक्छ डेफिनेटली पनि। पिभोट पोइन्टले के भन्छ, पीलाई तोडिसक्यो, पिभोट पोइन्टलाई तोडिसकेको अवस्थामा S1को एरियातिर डेफिनेटली छ 2708को एरियातिर डेफिनेटली पनि आउला जस्तो हामीले देखिरहेको छौँ। त्योभन्दा तल पनि आउन सक्छ। 2708लाई पनि ब्रेक गर्छ, अर्को यात्रा चाहिँ तपाईँको 2500 2600को छेउछाउ हुनसक्छ भनेर पिभोट पोइन्टले भनिरहेको अवस्था हामी देख्न सक्छौँ। भोल्युम सेक्सन राम्रो छैन है, झर्दाखेरि पनि आक्रामक भोल्युम छ, त्यो राम्रो कुरा चाहिँ होइन डेफिनेटली पनि है। ल ठिक छ, पाराबोलिक सारले सेल साइड बस्नु होला अहिलेको अवस्थालाई भनेर जानकारी गराइसकेको अवस्थामा एमएसिडीले पनि एक्जिट भनेर ध्यान गराइसक्यो। यहाँ सर कुनै पनि अवस्था एमएसिडीले चाहिँ एक्जिट भनेको थिएन, अहिलेको सिनारीमा एक्जिट भनेर चाहिँ हामीलाई ध्यान दिइसकेको अवस्था देख्न सक्छौँ है। हिस्टोग्राममा रातो अवस्था भएको छ, सङ्केत राम्रो होइन। र एउटा कुरो एडिएक्सको के भन्छु भनेपछि है, फर्स्ट टाइम तपाईँको चाहिँ तल झरिरहेकोलाई एकचोटि फर्स्ट टाइम माथि एडिएक्स माथि गएको, अब फेरि तल आउँछ, फेरि एकुमुलेसन लिएर अनि त्यसपछि नयाँ मुभ लिएर त्यसलाई चाहिँ लिक्विडिटी ग्र्याब गरेर माथितिर जाने हो कि, जस्तै विगतमा 25भन्दा माथि यसरी बुम भयो, फेरि तल्लो रेन्जमा झऱ्यो अनि त्यसपछि चाहिँ भयानक मुभ हो, त्यस्तै मुभ हुने हो कि मैले त्यो चाहिँ एक्सपेक्टेसन गरिरहेको छु। म चाहिँ आशावादी बजारप्रति स्टिल पनि छु। तल झऱ्यो भने स्टिल पनि बाइङ अपर्च्युनिटीहरू अथवा नयाँ साथीहरूलाई चाहिँ आगमनको लागि हुनसक्छ भन्ने कुरा गर्छु। एकचोटि आरएसआई ओभरबट भयो, डेफिनेटली विगतमा पनि एकचोटि ओभरबट यहाँ भयो, झरेर तल पुग्यो, तर त्यसपछिको मुभ चाहिँ भयानक लिएर गयो अरे हो, त्यस्तै टाइपको मुभ हुन खोज्यो। एकचोटि माथि ओभरबट भयो, तल्लो रेन्जमा आज तल आएर अब नयाँ साथीहरूलाई लिएर बासतिर जाने हो कि जस्तो चाहिँ आरएसआईले पनि मैले त्यसरी प्रेडिक्ट गरिरहेको छु, भोलिको दिनलाई त्यसरी हेरिरहेको छु है। ठिक छ, अब त्यो हुने नहुने आफ्नो ठाउँमा छ डेफिनेटली पनि। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, बजारले कस्तो भाइब्सहरू देखाउँछ त्यो त हेर्नै पर्छ। भनेपछि के छ त है, अब इचिमोकु क्लाउडले के भनिरहेको छ त अहिलेको सिनारीमा त्यो पनि हेरौँ। हाई इचिमोकु क्लाउडको चाहिँ जापानिज इन्डिकेटर होइन, तपाईँ जर्नलिस्टले इन्भेन्ट गरेको इचिमोकु क्लाउड यसरी लाउन सक्यो। यसरी हेर्दा पनि तपाईँ के देखिन्छ भन्दाखेरि क्लाउडको फर्मेसन त राम्रै छ, हरियो क्लाउड छ है। तपाईँको चाहिँ लगभग नेप्सेले पनि तपाईँको चाहिँ पहिलो जुन हाम्रो कन्भर्जेन्स लाइनको सपोर्ट थियो त्यसलाई नि ब्रेक गर्यो, तपाईँको बेस लाइनलाई पनि ब्रेक गर्यो, त्योभन्दा पनि तल आइरहेछ भनेपछि अब चाहिँ नेप्से थोरै स्विच डाउन भएर तल्लो रेन्जमा झरेर अनि चाहिँ पुल ब्याक लिने हो कि है, त्यो चाहिँ हामीले आकलन गरिरहेको छौँ अहिलेको सिनारीमा चाहिँ। कस्तो भन्नाले यहाँबाट यहाँ गयो, थोरै तल आउने अनि फेरि त्यसपछि चाहिँ नयाँ मुभ लिएर यसरी माथि जाने कि, त्यो चाहिँ यसले इचिमोकु क्लाउडले पनि देखाउँछ। एक हिसाबले क्लाउडको फर्मेसन सकारात्मक छ नि त, भनेपछि एग्रेसन बायरको हुनपर्ने हो भन्ने कुरा देख्छौँ हामीले अहिलेको सिनारीमा। क्लाउडको फर्मेसन राम्रो छ, पोजिटिभ क्लाउडको फर्मेसन छ, त्यो कुराले चाहिँ अलिकति हामीलाई चाहिँ बजार सकारात्मक हुनपर्ने हो कि जस्तो देख्छ। अहिले चाहिँ क्लाउडलाई पनि अलिकति हरियो बनाइदिउँ, ठिक छ, यसलाई अलिकति चकिलो बनाइदिउँ, ठिक छ। भनेपछि क्लाउडको फर्मेसन ग्रिनरी छ अहिलेको पालोमा, विगतमा रातो थियो, यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हरियाली छ भनेपछि भोल्युम राम्रो, एकुमुलेसन राम्रो, होल्डिङ राम्रो छ भन्ने कुरा देखिन्छ है। ल ठिक छ, अब हेर्दै जाउँ कस्तो भाइब्स देखाउँछ बजारले है। ठिक छ, तल्लो रेन्जमा आएर अनि बाउन्स ब्याक गर्ला जस्तो देखिन्छ ओभरअल्ली हेर्दाखेरि। भनेपछि के छ त है, ल ठिक छ, अर्को स्क्रिप्टतिर अघि बढ्न चाहन्छु। ठिक छ, नेप्सेको टेक्निकल विश्लेषण गरिसकेपछि के छ त जिएमएलआईको निरन्तर विश्लेषण गर्नु भनेर सरहरू भन्नुहुन्छ, के छ त जिएमएलआई बढ्छ त है। मैले चाहिँ लगभग 1500 एरिया, 1500 1600 एरिया चाहिँ एउटा चाहिँ प्रफिट बुकिङ एरिया हुनसक्छ भनेको लगभग त्योभन्दा माथितिर रेन्ज त डेफिनेटली पनि पुगि नै सकेको छ। भनेपछि यसमा टेक्निकल्ली हेर्न पनि केही पनि छैन, डेफिनेटली पनि अबको दिनमा चाहिँ सप्लाई हुन सक्ने आकलन हुनसक्छ, सम्भावना हुनसक्छ। तर आजको जुन एउटा चाहिँ आक्रामक बाइङ भोल्युम थियो त्यसले चाहिँ अझै माथितिरकै यात्रा गराउने हो कि भन्ने चाहिँ एउटा चाहिँ माहौल चाहिँ छ है जिएमएलआईमा, त्यो चाहिँ देखिरहेको छ। तर सेलिङ जुन लेभलले आएको छ त्यो लेभलभन्दा माथिबाट चाहिँ बाइङ प्रेसर आइरहेको छ, त्यो चाहिँ अलिकति होइन अनएक्सपेक्टेड नै हामीले देखिरहेको छौँ अहिलेको सिनारीमा चाहिँ। स्टिल तपाईँको 25लाई नछोला भन्न सकिन्न, तर भोलिको दिन चाहिँ एकदमै विचार गर्न पर्ने माहौल चाहिँ जिएमएलआईमा भइसकेको अवस्था जस्तो चाहिँ मलाई लाग्छ है। अब अहिलेको सिनारीमा यसो हेऱ्यो भने लघुवित्तमा चाहिँ थोरै चमक आउन लागेको हो कि जस्तो देखिन्छ, थोरै हल्का, तर त्यस्तो आक्रामक त होइन है। ठिक छ, हेरौँ है त के छ त डब्लुएनएलबीको अवस्था के छ त अहिलेको सिनारीमा, डब्लुएनएलबी किन्न सकिएला त हेरौँ है त। ल ठिक छ, WNLB निरन्तर प्यानिक रूपमा झरिरहेको अवस्थामा आज राम्रो भोल्युम देखाएको चाहिँ छ, राम्रो कारोबार देखाएको छ, तर स्टिल टेक्निकली चाहिँ अलिकति कुर्न पर्ने हो कि है। आज हरियो क्यान्डल बन्यो भन्दैमा अलिकति इन्ट्री नगरिहाल्ने हो कि जस्तो चाहिँ माहौल चाहिँ छ। थोरै कन्फर्मेसन कुर्ने, एमएसिडीमा आज हरियो क्यान्डल बन्ने हिस्टोग्राम अलिकति मधुरो भए तापनि let's wait भन्न चाहन्छु। अलिकति धैर्य धारणा र प्यासेन्स अपनाउँदा बेटर होला है। 58मा आएको छ डेफिनेटली पनि है, लगभग ट्रेन्डी मुभमा जान लागेको कि जस्तो नि प्रेडिक्ट गरिरहेको छ। जो अब किन्ने साथीहरूले स्लोली किन्दा नि केही फरक नपर्ला, एग्रेसिभ हुनुभन्दा नि स्लोली भए ठिक छ। डेफिनेटली पनि तपाईँको 0.618 लेभल जुन हाम्रो गोल्डन रेसियोको एरिया, यो दुईवटा एरियालाई चाहिँ टच अप गरेर चाहिँ बाउन्स ब्याक हुन खोज्दैछ। किनेको साथले वेट गर्नु होला, लगभग तपाईँको चाहिँ लगभग 4000सम्मको एउटा टार्गेट राखेर हिँड्नु होला भन्न चाहन्छु यो स्क्रिप्टमा। डेफिनेटली पनि मिडल ब्यान्ड माथि मिडल ब्यान्डलाई टचअप गरेर बाउन्स ब्याक हुन खोज्दैछ। हेर्दै जाउँ, भोलिको दिन सकारात्मक हुन्छ भने मास्टरको यात्रा लगभग कन्फर्मेसन नै दियो कि क्या हो भनेर बुझ्न सक्छौँ। EMA भन्दा माथि छ, यदि बजार अथवा स्क्रिप्टले राम्रो मुभ दिने भने चाहिँ मिडल ब्यान्डबाट राम्रो स्विच मुभहरू दिन्छ। यसले स्विच मुभहरू देखाउन कोसिस गरिरहेको चाहिँ छ है मिडल ब्यान्डबाट। हेर्दै जाउँ। ल ठिक छ, पिभोट पोइन्टले के भन्छ त? पीलाई तोडेको छ है, पिभोट पोइन्टलाई तोडेको छ। अब मास्तिरको लाइन R1 भनेपछि 4300को एरियातिर जाने प्रोभाबिलिटी छ भनेर देखाउँछ। अब हेर्दैछौँ है, आक्रामक मुभ आउला कि जस्तो देखिरहेको छ। सुपर ट्रेन्डले बाई सिग्नल दिएको छ, ठिक छ। Let's see, let's wait भन्न चाहन्छु यो स्क्रिप्टमा, ठिक छ। अर्को रहेछ SMFVS, के छ त SMFVS हेरौँ है त। ल ठिक छ, SMFVS के छ त? लङ भिजन इन्डिकेटरबाट के छ सङ्केत? क्लाउडको फर्मेसन पोजिटिभ छ, तर कन्भर्जन लाइन माथिबाट चाहिँ ठक्कर खाएको अवस्था छ है। झर्नु जति झरिसके जस्तो छ, अब बढ्न पर्ने SMFVS जस्तो देखिन्छ त हेर्दाखेरि है। ल ठिक छ, स्वावलम्बन लघुवित्त वित्तीय संस्था के छ त? फन्डामेन्टली 4 लाख युनिट मात्र किता छ है, EPS त राम्रो छ, कम्पनीको वित्तीय अवस्था। यो पनि WNLB जस्तै मुभ दिन पर्ने स्क्रिप्टको रूपमा हेर्दा जो सस्तोको आधारमा पनि किन्दा केही फरक नपर्ला जस्तो लाग्छ। यो स्क्रिप्ट स्टप लस पनि छोटो हुन सक्छ, यो मुनिसम्म स्टप लस राख्न सकियो डेफिनेटली पनि 1828 30सम्मको, अनि एउटा एक्जिक्युसन चाहिँ बाई गर्न सकिएला। विकली क्यान्डलले के भन्छ त यो स्क्रिप्टलाई भन्दाखेरि, विकली क्यान्डल त झरिरहेको थियो, आज मात्रै पोजिटिभ भएको, अब यो हप्ताको क्यान्डल कस्तो बन्छ त्यो निर्णायक पनि हुनसक्छ। डेफिनेटली पनि अहिले तत्काल त किनिहाल त भनेको छैन है, डेफिनेटली पनि जस्ट वेट एन्ड वाच नै भनिरहेछ। ADX तलतिर झरिरहेको छ, स्टिल पर्खर हेरेको अवस्था चाहिँ बनाइदिएको डेफिनेटली छ है भनेर जानकारी गराउन चाहन्छु। तत्काल नातिनु होला नमातिनु होला स्क्रिप्टमा किन्नलाई भनेर जानकारी गराउँछ। किन्नै मन हुने इन्भेस्टरहरू छ भने चाहिँ यसलाई किन्न खासै समस्या नपर्ला डेफिनेटली पनि। अब यसरी सस्तो सेयरको यसो हेर्ने हो भने नेप्से अल्फा.कमको तपाईँको नेप्से चाहिँ तपाईँको चाहिँ 21.69ले चाहिँ गेनर अथवा गेन देखिन्छ अहिलेको तत्काल एज अफ 10 मार्च भनेको आजको दिनसम्मलाई हेर्ने भने नेप्से चाहिँ लगभग 21 अङ्कले चाहिँ गेनिङमै छ, 3 अङ्कको न्युट्रलमा छ, 75 अङ्कहरूको लसमा ओभरअल नेप्से चाहिँ देखिन्छ है। र तपाईँको ब्यारामिटरको रूपमा हामी हेऱ्यौँ भने 52को विकको हाईमा चाहिँ तपाईँको अप्पर हुवा, HHL, CHDC, SPHL, WNLB Saptakoshi यिनीहरू चाहिँ 52 विकको हाईमा चाहिँ छ है। 52 हप्ताको माथिल्लो रेन्जमा चाहिँ यिनीहरू छ भनेर देख्न सक्छौँ। NHDL, PMHBL यिनीहरू है। भनेपछि अर्को चाहिँ तपाईँले नेगेटिभमा देख्न सक्नुहुन्छ दोर्दी, BHL, NICSL, GUFL, NFS, PFL, NGPL, LICN यिनीहरू स्क्रिप्टहरू चाहिँ तपाईँको चाहिँ अहिलेको सिनारी चाहिँ 52 विकभन्दा लोमा रहेछ भन्ने कुरा सरसर्ती यसरी चेकआउट पनि गर्न सक्नुहुन्छ। SKBBL यिनीहरू चाहिँ खासै मुभ देखाएको छैन। CIT है, यिनीहरूतिर पनि तपाईँको इन्भेस्टमेन्ट लगानी, इन्भेस्ट गर्ने लगानी सोच छ भने यिनीहरूतिर यसो ध्यान दिन सकिने हो कि भनेर चाहिँ ध्यान दिन पनि सकियो है। सेन्टिमेन्ट वाइज हेर्ने हो भने चाहिँ बजारको के छ त भन्दाखेरि 50 सिम्पल मुभिङ एभरेजभन्दा माथि चाहिँ 57.14% छ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ है। यसलाई हेर्दाखेरि तपाईँको सरी अलि जुम भयो, त्यहाँबाट गएर तपाईँको चाहिँ 200 SMA भन्दा माथि 80% चाहिँ माथि छ है। 200 सिम्पल मुभिङ एभरेजभन्दा माथितिर चाहिँ हामी यसरी हेर्न सक्छौँ। र लिडिङ सेक्टरको रूपमा अहिलेको सिनारीमा 15% भन्दा माथि बढेको छ अदर सेक्टर, लाइफ इन्सुरेन्स 5% भन्दा माथि, म्यानुफ्याक्चरिङ तपाईँको अहिलेको सिनारीमा 4% भन्दा माथि हुन्छ। यिनीहरू चाहिँ लिडिङ सेक्टरको रूपमा चाहिँ रहेछ। क्रेडिट टु डिपोजिट रेसियो 79 ठिक छ, राम्रो छ है, ठिक छ है। अहिलेको सिनारीमा ओभरअली ल ठिक छ नेप्सेको है, ल ठिक छ। पी रेसियो र पिबी रेसियोको अनुपातहरू यसरी पनि हेर्न सकियो यहाँनिर कुन चाहिँ छ भनेर, ल ठिक छ है, 5 को रहेछ, ठिक छ। यसरी पनि यहाँनिर चेकआउट चाहिँ गर्न सकिन्छ है, ठिक छ है, ल ठिक छ। डेफिनेटली पनि thank you so much for being here भन्न चाहन्छु। के छ त है, तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ, निरन्तर हामीसँग जोडिन सक्नुहुन्छ है। यति भन्दै आज हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त नमस्ते, take care, bye bye, have a good time, enjoy. हस् ल।